कहिलेबाट सुरु भयो हजुरले एकचोटि?
यो 66 साल भदौबाट
हजुर
संस्था निर्माण गर्ने कार्य सुरु गरियो र मेरै अध्यक्षतामा किराँत गणतन्त्र टावर फाउन्डेसन भन्ने संस्था भोजपुर जिल्ला प्रशासन कार्यालयमा दर्ता गरियो र त्यसपछि यसको सम्भाव्यता अध्ययन पनि सँगसँगै गरियो र त्यो सम्भाव्यता अध्ययन चाहिँ सोलु निवासी मस्कोमा आर्किटेक्चरल इन्जिनियर ME गर्नुभएको लुम्बिनी विकास कोषको भूपू योजना प्रमुख तेम्बा शेर्पा हुनुहुन्छ।
हजुर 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 हजुर। ए ए तेम्बा शेर्पा। हजुर।
अहिले चाहिँ तेम्बाजी अमेरिकामा हुनुहुन्छ।
ए हजुर ए अँ
यही टावरलाई चाहिँ अति आधुनिक बनाएर टिकाउ कसरी बनाउने भनेर थप अध्ययनको लागि एक वर्ष छुट्टी लिएर उहाँ जानुभएको छ संस्थाबाट।
के हजुर, अमेरिकाको कुन ठाउँमा त्यस्तो?
न्युयोर्कमा बस्नुहुन्छ हजुर।
न्युयोर्कमा। ए हजुर ए
र दुईटा इन्स्टिच्युटमा उहाँ अध्ययन गर्दै हुनुहुन्छ।
ए हजुर
र त्यसपछि हामीले यसको डिजाइन गऱ्यौँ। डिजाइन तेम्बा शेर्पाले नै गर्नुभयो।
ए हजुर।
त्यसको लागत इस्टामेट चाहिँ 1 अरब रुपैयाँ, नेपाली 1 अरबको छ हजुर, टावरकै मात्र।
टावरको। हजुर।
र त्योसँग जोडिएका थुप्रै कम्पोनेन्टहरू छन्, जस्तो mini great wall, light and sound system, heritage village,
mini हजुर
एउटा मेडिकल कलेजको पनि हामीले हाम्रो संस्थाबाट सोच बनाएका छौँ।
हजुर।
मेडिकल कलेज र चाहिँ हस्पिटलको पनि यो सबैमा चाहिँ अहिलेको मूल्यमा नेपाली 3 अरबको बजेट चाहिन्छ। टावरलाई मात्रै 1 अरब।
जम्मा मिनी 1 अरब। हजुर
त्यो इस्टामेट गरियो र चाहिँ मैले भनेको एउटा मात्रै हो, अत्याधुनिक हुनु पर्यो, चिन्डो जस्तो हुनु पर्यो, त्यसको आकार चाहिँ चिन्डो जस्तो, आदिवासीको सांस्कृतिक पहिचान टावरको
हजुर। टावर नै। तर हजुर, तर यो पनि त्यस्तै चिन्ह जस्तै हो यो।
यो चिन्डै हो यो।
ए हजुर हजुर
र अब त्यसपछि अत्याधुनिक र चिन्डो जस्तो बनाउनु पर्यो भनियो।
हजुर।
त्यसबाहेक चाहिँ यो सबै तेम्बा शेर्पाले गर्नुभएको, उहाँको त्यो डिजाइन रिपोर्ट छ हामीसँग र मास्टर प्लान छ।
ए हजुर।
त्यसअनुसार यो 33 तलाको हुन्छ,
यो टावर नै 33 तलाको।
33 तलाको हुन्छ र अन्डरग्राउन्ड 2 तला सहित 33 तलाको हुन्छ। र यसको फाउन्डेसनको सुरुवात चाहिँ स्टार्टिङ चाहिँ यो माटोको अथवा भुइँको 40 मिटर तलबाट हुन्छ र चाहिँ यो चाहिँ अब 10औं तलामा एउटा भ्यू हुन्छ, 20औं तलामा अर्को भ्यू हुन्छ र त्यो 20औं तलाको भ्यू चाहिँ रिभल्भिङ हुन्छ, आधा घन्टामा एक फन्को घुम्छ, उल्टो उल्टो सुल्टो अगाडि पछाडि अगाडि आधा घन्टामा एक फन्को घुम्छ।
हजुर हजुर। ए हजुर ए अँ उता
र त्यो एक फन्को आधा घन्टामा घुम्ने डिजाइन गरिएको चाहिँ त्यहाँ माथि रेस्टुरेन्ट हुन्छ।
रेस्टुरेन्ट हुन्छ। हजुर।
त्यो रेस्टुरेन्टमा मान्छेले चिया कफी खानेछन् अनि चिया कफी खाँदै एक फन्को हेर्नेछन्, आधा घन्टामा सक्नेछन्।
घुम्ने। हजुर
मान्छेलाई हिँड्ने सुविधा पनि हुन्छ, फेरि बसेरै मात्रै पनि पर हेर्न सक्छ। र 33औं तलामाथिको चुलीमा चाहिँ अधिकतम ठुलो बिजुलीको बल्ब हामी राख्छौँ।
हजुर हजुर।
त्यो चाहिँ दिउँसो त्यो भ्यूमा चढेर पर हेर्ने, राति परबाट त्यो बत्ती हेर्ने, अनि एकदम ठुलो कत्रो सकिन्छ प्राविधिक रूपले। अनि त्यसरी हेरिसके पछाडि त्यहाँ टेम्के छ भनेर राति परबाट बुझ्ने।
ओहो
कति देखिन्छ भन्दाखेरि म राति त्यहाँ बसेको छैन। अहिले त्यो मङ्सिर र चैतमा लाग्ने मेला अलिक तलतिर सारेको छ केही वर्ष यता।
हजुर हजुर
पहिला माथि टुपीमै लाग्थ्यो अरे चुलीमै।
हजुर
अब त्यो चुलीमा गएर राति हेर्नेहरूको अब जसले त्यहाँ बसेर देखे, अब हामी त राति त्यत्तिकै बसिसक्नु हुँदैन जाडोले, त्यो बेला चाहिँ नि युवा युवतीहरू अलिकति व्यवस्थापन गरेर राति बस्थे मेलामा।
हजुर हजुर। ए हजुर।
उनीहरूले हेर्थे अरे यो ललितपुर जिल्लाको फुलचोकी देखिन्छ भन्छन् बुढापाकाले।
पुल्चोक। ए हजुर।
अनि यो दरभङ्गा र चाहिँ नि यो पश्चिम बङ्गालको इस्लामपुर चोपडाहरू देखिन्छ भन्छन् र आधा नेपाल टेम्केबाट देखिन्छ।
अब त्यसमा 20औं तलामा त्यो रिभल्भिङ भ्यू भयो भने 19औं तलामा 88जना क्षमताको बैठक कक्ष हुन्छ, 88जना क्षमताको। र 18औं तलामा एउटा मुन्धुम कम्युनिकेसन सिस्टम भन्ने हामी राख्छौँ 18औं तलामा।
भनेपछि म्युजियम जस्तो पनि हुने।
हजुर, त्यो मुन्धुम कम्युनिकेसन सिस्टममा चाहिँ अहिले विकसित सबै प्रविधि हामी त्यहाँ जडान गर्नेछौँ, जसले संसारको जे वस्तु त्यहाँ मानिसले हेर्न चाहन्छ उसले हेर्न सक्नेछ।
हजुर। ए हजुर, कम्युनिकेसन सेन्टर।
हजुर, संसारको चाहिँ नि ठुल्ठुला सहरहरू भए वा भवनहरू भए, सडकहरू भए, अब प्राकृतिक, भौतिक, सांस्कृतिक, पुरातात्विक सबै चाहिँ अथवा हिमालहरू भए, समुद्रहरू भए, सानोदेखि ठुलो चाहिँ नि त्यसभित्रबाट त्यो मुन्धुम कम्युनिकेसन सिस्टमबाट 18औं तलाबाट देखिनेछ।
हजुर हजुर
17औं तलामा शहीद तथा संस्कृति सङ्ग्रहालय हुन्छ। र त्यो सङ्ग्रहालयमा चाहिँ हाम्रो सोच के छ भने यो ऐतिहासिक कालदेखि किराँत क्षेत्र जो भन्दै आइयो, यो क्षेत्रमा बसोबास गर्ने सबै जातिहरूको कोठा कोठा बनाएर आफ्नो देउता राख्ने, देउता वा जे राख्न चाहन्छ हरेक जातिको,
हजुर। हरेक जातिको अथवा किराँत प्रदेशको जातिहरूको मात्रै?
किराँत प्रदेशमा बसोबास गर्ने सबै जातिको, यहाँ जो जो बसोबास गर्छन्।
ए हजुर।
अब राईहरूको चाहिँ धेरै भाषा र अलिअलि चालचलन फरक छ। बान्तवा, चामलिङ, थुलुङ, खालिङ चाहिँ यो साङपाङ, लोरुङ यो सबैको राख्ने, सुनुवारहरूको।
हजुर हजुर।
अर्को चाहिँ नि यहाँ ब्राह्मण, छेत्री, नेवार, तामाङ, शेर्पा, मगर, गुरुङ, कुमाल जातिहरू छन्, दलित समुदायका छन्। त्यो सबैको चाहिँ सङ्ग्रहालय 17औं तलामा बनाइन्छ।
17।
र त्यो भुइँमुनिको अन्डरग्राउन्डको पहिलो तलामा चाहिँ कम्युनिकेसन सेन्टर हुन्छ।
अर्को कम्युनिकेसन माथिको मुन्दुम भयो।
हजुर, माथि कम्युनिकेसन सिस्टम, तलको सेन्टर।
हजुर, सेन्टर। ए हजुर
अब त्यो तलको सेन्टरमा अन्डरग्राउन्डको पहिलो तलामा चाहिँ हामी रेडियो, टेलिभिजन अनि यो मोबाइलका यो विभिन्न चाहिँ नि जो यो विद्युतीय प्रयोगका अब आवश्यक वस्तुहरू हुन्छन्, त्यो सबैको केन्द्र।
हजुर हजुर, विभिन्न कम्प्युटरदेखि सबै।
यो अग्लो ठाउँ भएको हुनाले देश र चाहिँ नि धेरै ठाउँमा यसले भ्याउँछ।
हजुर हजुर
त्यो टावर चाहिँ नि एउटा चाहिँ खम्बा जोडिराख्नु पर्दैन भन्ने। र अन्डरग्राउन्डको दोस्रो तलामा चाहिँ हामी कार्यालय राख्छौँ।
हजुर।
हजुर, यो व्यवस्थापन कार्यालय र यसको सुरक्षा गार्डहरू हुनेछन् र तिनीहरू बस्नेछन्, त्यसको कार्यालय हुन्छ।
ए हजुर।
अब तेस्रोदेखि 16औं तलासम्म चाहिँ व्यापारिक प्रयोजनका निम्ति हुन्छ, बिजनेस कम्प्लेक्स।
यस्तै यति अग्लो ठाउँमा 33 तलासम्म बनाउँदाखेरि त्यो डरमर्दो हुँदैन र तपाईँलाई त्यस्तो लाग्दैन?
त्यो डरमर्दै बनाउनु परेको छ। मान्छे उहाँ एभरेस्ट चढ्छन्, यहाँको भाषामा, स्थानीय भाषा चोमोलुङमा भनिन्छ।
हजुर
म त चढ्न पाएको छैन, मैले धेरै वर्ष ट्रेकिङ मजदुरी गरेँ र 1987तिर यो विन्टर एक्सपिडिसन मकालु गइयो।
हजुर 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 हजुर।
अनि विन्टर एक्सपिडिसन बडो गाह्रो, यो एकदम हाई अल्टिच्युड चर्को हुने, र त्यसबाट आँट बढेर म अब चोमोलुङमा चढ्छु चाहिँ भनेर चाहिँ मैले तयारी गरेका थिएँ।
हो हजुर।
र मनाङको पिसाङ भन्ने ठाउँमा तालिम दिन्थ्यो त्यो बेला, 3 महिना पिसाङ पिकमा मैले तालिम पनि लिएँ।
हजुर
अब एक वर्ष पछाडि म राजनीतिक कार्यकर्ता मान्छे पक्रेर चाहिँ नि अब 10 महिना जेल हालिदियो सोलुखुम्बु राजविराज।
हजुर। ए हजुर ए हजुर
अनि त्यो सकियो मेरो चाहिँ नि एभरेस्ट चढ्ने प्लान भइसके पछाडि यसलाई हामीले चाहिँ नि मानव निर्मित एभरेस्ट बनाउने पनि हाम्रो प्रयास। अब त्यसपछि यो त्यसो भयो भने यसको चाहिँ उचाइ जम्मा 365 फिटको हो।
हजुर।
त्यो चाहिँ के मान्यता भने एक दिनको 1 फिट, हजुर, एक वर्षमा चाहिँ 365 दिन भन्ने छ, एक दिनको 1 फिटको मान्यताले 365 फिटको यसको उचाइ हो।
ए हजुर हजुर।
र यसको गोलाइ क्षेत्रफल चाहिँ 26 डायमिटर, 26 डायमिटरको हुनाले त्यो 18औं तलामा चाहिँ 19औं तलामा तपाईँको यो के अरे 88 जना मानिस बस्ने क्षमताको बैठक कक्ष हुन्छ।
26। हजुर।
र हाम्रो पहुँच रह्यो भने नेपाल सरकारको मन्त्री परिषदको बैठक त्यो 19औं तलामा बसाल्ने हाम्रो प्रयत्न हुनेछ र त्यो सम्भव छ।
हजुर। 20देखि माथिका तला 33 तलाहरू त अलिकति सानो सानो हुँदै जान्छ होला, त्यो के प्रायोजनको लागि काम
त्यहाँ हजुर सानो हुँदै जान्छ र त्यसमा चाहिँ अब झ्यालहरू हुन्छन्, त्यसबाट मान्छेले हेर्न सक्छन्, बाहिर हेर्न सक्छन् र सामानहरू राख्ने, धेर मानिस चाहिँ आवत जावत नगर्ने, बढी चाहिँ प्राविधिकहरूमाथि जाने हुन्छ।
हजुर हजुर।
र यसको आयु चाहिँ 1000 वर्षको हो।
1000 वर्ष भनेपछि हजुरहरूले यो अहिले भूकम्प प्रतिरोधी नै बनाउनुहुन्छ?
हजुर। यो जब हामीले अब 6 वर्ष पहिलादेखि सुरु गऱ्यौँ, त्यसो गर्दाखेरि चाहिँ भूकम्प प्रतिरोधक नै थियो।
ए हजुर हजुर।
यस अर्थले कि डाँडामा भएको हुनाले भूकम्प आयो भने त्यसबाट बचाउने खालको हुनुपर्छ भनेर त्यो सुरुमै हाम्रो परिकल्पना थियो र 1000 वर्षको आयुको लागि हामीले तयारी गरेका छौँ।
हजुर। ए हजुर।
अब पृथ्वी नै पल्टियो, टेम्के डाँडै घोप्टियो भने त अब हाम्रो टावर पनि गयो, नभएदेखि चाहिँ 1000 वर्षको हुन्छ।
हजुर हजुर।
र त्यसको निम्ति हामीले सिमेन्ट प्रयोग गर्दैनौँ।
सिमेन्ट प्रयोग नगरिकन कसरी स्टिलहरू गर्नुहुन्छ?
सिमेन्ट प्रयोग हजुर जम्मै धातु प्रयोग गर्छौँ।
धातु स्टिलहरू
स्टिल मुख्यतः स्टिल हुन्छ, तामा, फलाम र चाहिँ एल्युमिनियमहरू हुन्छ।
ए हजुर हजुर।
मुख्यतः स्टिल हुन्छ र त्यो चेन्जिएबल, फेरि नेपालीमा के भन्नुपर्ने हो त्यो परिवर्तनशील चेन्जिएबल हुन्छ।
परिवर्तनशील। हजुर हजुर
अब त्यसका बटमहरू, त्यसको सिसा भयो, त्यसको फलेक मानौँ न, त्यो के के हुन्छ।
हजुर।
अब त्यो चाहिँ 20 वर्षमा फेर्नुपर्ने कोही छ।
ए हजुर, त्यो चाहिँ
त्यसको जो खम्बा हो, पिलर हो, त्यो चाहिँ 100 वर्षमा फेर्नुपर्ने खालको छ। अनि त्यो जति फेर्यो त्यो नै भइरहेको छ होइन।
ए हजुर।
त्यो सिसादेखि लिएर त्यसको सबै चाहिँ भागहरू तपाईँको त्यो चेन्जिएबल हुन्छ।
ओके।
अनि त्यो हुनाले चाहिँ यो टिकाउ हुने र त्यो हामीले धातु नै धातु प्रयोग गर्नुपर्ने कारण चाहिँ एउटा लामो समय 1000 वर्षको आयु होस् भनेर, अर्को चाहिँ भूकम्प आउँदाखेरि लचकदार होस् होइन।
ए हजुर हजुर। हजुर
कठोर भयो भने भूकम्पले भत्काउँछ, लचक भयो भने भत्काउँदैन।
हजुर हजुर
यो दुई उद्देश्यले त्यसो गरेका छौँ। र अब 1 अरब रुपियाँ कसरी भेला गर्ने भन्ने ठुलो प्रश्न छ।
हजुर
अनि मैले गफ लगाउने गरेको छु, मसँग केही छैन तैपनि अनि दुई दुई पटक मन्त्री भएको मान्छे खोजौँला नि त उपाय भनेर साथीहरूलाई म आँट भरोसा दिने गरिन्छ।
हजुर हजुर
अब 1 अरब हामीलाई जम्मा गर्न एक अर्थले बडो गाह्रो छ, अर्को चाहिँ नि त्यस्तो गाह्रो छैन कि सातौँ गणतन्त्र दिवसमा बजेट अभियान प्रतिनिधि घोषणा कार्यक्रम हामीले गरेका छौँ र बजेट अभियान प्रतिनिधिहरू चाहिँ तोकिनु भएको छ।
हजुर। ए हजुर।
अब डाक्टर हरिश्चन्द्र शाह, डाक्टर चाहिँ शिवकुमार राई, मोहम्मद जाकिर हुसेन, हाम्रो सुरेश कुमार राई, अब पुरञ्जन राई लगायतका महत्त्वपूर्ण मानिसहरू
हजुर
बजेट अभियान प्रतिनिधि तोकिनु भएको छ। र अहिले अन्तिममा हामीले अस्ति अप्रेलदेखि सुरु गरेको, तर मौसमले साथ दिएन, नदिसके पछाडि यो केही दिनमा एउटा टोली आउँदैछ काठमाडौँबाट, त्यसको एउटा डकुमेन्ट्री हामी बनाउँदैछौँ।
हजुर। ए हजुर।
भने टेम्के के हो, कहाँ छ, कस्तो छ, त्यहाँ के गर्न खोजेको त हामीले भन्ने कुराको चाहिँ यसको एउटा स्क्रिप्ट पनि तयार गरिएको छ। र हिमाल यहाँबाट देखिने हिमाल भनेको कञ्चनजङ्घादेखि यो आमा दप्लमसम्म हो।
ए हजुर हजुर।
अब संसारका 10वटा ठुला हिमशिखरहरूमध्ये 6वटा हिमशिखरहरू यसमा आफ्नो समकक्षमा देख्न सकिन्छ।
छवटा जति। हजुर।
त्यसो गरेर चाहिँ नि त्यो डकुमेन्ट्री हामी सम्पन्न गर्छौँ र आउने यो सन् 2015 को नोभेम्बरतिरबाट चाहिँ त्यो डकुमेन्ट्री लिएर साथीहरू जानुहुन्छ।
संसार।
आवश्यक ठाउँमा म पनि जान्छु।
हजुर।
अब विदेशमा 40 लाख नेपाली मजदुरी गर्दैछन्, 40 लाख मध्ये 10 लाखसँग पुगेर 1000 लियो भने पनि 1 अरब त भइहाल्छ होइन।
छन्। एक अर्ब भइपुग्छ।
त्यहीँ त्यहीँका मान्छेलाई पनि ल्याऊ भनेर चाहिँ भन्न सकियो।
हजुर।
खास गरी अरब क्षेत्रमा हाम्रो जाकिर हुसेनजी अहिले सभासद पनि हुनुहुन्छ, उहाँ 8 वर्ष त्यहाँ रहेर पत्रकारिता गर्नुभयो र उहाँको राम्रो सम्बन्ध छ।
ए हजुर। ए हजुर।
र अरब क्षेत्रमा नेपाली मजदुरीहरूसँग थोरै, अब त्यहीँको पुँजीपतिहरूलाई अलिक धेरै लगानी गर्ने, कहाँ पैसा लगाउँ भन्ने छ अरे, त्यहाँ पैसा धेर भइरहेछ अरे, ल टेम्केमा लगाउनु पर्यो भनेर भए पनि त्यो पनि हामी गरिराखेका छौँ।
हो नि। हजुर हजुर।
अब यसलाई हामी यो खोटाङमा रहेको चाहिँ हलेसी एउटा बुद्धिस्टहरू, हिन्दूहरू, स्थानीय राईहरूले पनि सबैले मान्दछन्।
जस्तो सबैको बुझ्ने हजुर।
अब राईहरूको चाहिँ यो हेसाकुप्पा तायामा खियामा भन्ने अब उहिलेको बजुहरू को कथा आउँछ। त्यो चाहिँ जङ्गली युगबाट कृषि युगमा प्रवेश गर्दै रहँदाको त्यसैको आधारमा यो साकेला साकेवा भन्ने नाच्ने चण्डी पनि भन्छन्, ढोल झेम्टा बजाएर नाच्ने गरिन्छ।
हजुर हजुर
त्यस्तो महत्त्वपूर्ण ठाउँ त्यो धार्मिक पर्यटकीय स्थल भयो हलेसी। टेम्के चाहिँ सांस्कृतिक पर्यटकीय स्थल बनाउने, त्यसको निम्ति झापा घर भएको भीमबहादुर राईको अध्यक्षतामा टेम्के केवल कार प्राली भन्ने एउटा कम्पनी दर्ता गरिएको छ।
हजुर भइसक्यो।
हजुर, अब त्यो हलेसी टेम्के केवल कारको निम्ति चाहिँ प्राली, यो हाम्रो चाहिँ नाफा नगर्ने संस्था भयो।
ए हजुर। ए ओ
अब तर केवल कारको निम्ति अब दशौँ अरब पैसा पर्ने हुनाले त्यो चाहिँ यस्तो नाफा नगर्ने संस्थाले सम्भव छैन, कम्पनी गर्नुपर्छ, प्राइभेट कम्पनी भनेर त्यहाँ गर्नुभएको छ।
हजुर। ए
अब अर्को यो डिजाइनको जिम्मा तेम्बा शेर्पाको भइहाल्यो।
हजुर।
अब अर्को यो हेरिटेज भिलेज सम्पदा गाउँ चाहिँ यो विभिन्न मुलुकमा प्रयोगमा छ, हाम्रो देशमा छैन।
हजुर हजुर।
त्यो चाहिँ अब 5000 वर्ष, 4000, 3000 वर्ष पहिला किराँतीहरू चाहिँ को समाज कस्तो थियो, के खान्थे, के लाउँथे, के के व्यवहार गर्थे, 5000 वर्ष पहिला, 3000 वर्ष, 2000, 1500, 500 वर्ष अगाडि नै त्यसको अवधारणा पत्र बनाउने जिम्मा चाहिँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य नारद हार्तामसाली, यो उत्तर भोजपुरको हुनुहुन्छ।
ए हजुर। ए ए हजुर हजुर।
र नारद हार्तामसालीलाई त्यो हेरिटेज भिलेजको अवधारणा पत्र अध्ययन गरेर तयार गर्ने हामीले जिम्मा दिएका छौँ र 4 वर्षभित्र उहाँले तयार गर्नुहुन्छ।
ओके हजुर।
अर्को लाइट एन्ड साउन्ड सिस्टम चाहिँ नेपालको हनुमान ढोकामा प्रारम्भ भएको छ, बनाउन प्रारम्भ भएको छ, त्यो देखाउन प्रारम्भ भएको छैन।
युज भएको छैन।
म मन्त्री हुँदा नै लुम्बिनीमा लाइट एन्ड साउन्ड सिस्टम स्थापना गरिदिनु पर्यो भनेर भारतीय राजदूत जयन्त प्रसादलाई भनेर अहिले सम्झौता भइसक्यो अरे 26 करोड आइसीको लाइट एन्ड साउन्ड सिस्टम।
हजुर।
र त्यो चाहिँ अब लुम्बिनीमा कस्तो समस्या भने टुरिस्ट दक्षिणबाट आउने, एकछिन आउने, दर्शन गर्ने अनि गइहाल्ने।
हो गइहाल्यो गइहाल्यो।
अनि त्यो देखेर चाहिँ यो टुरिस्टलाई कसरी लुम्बिनीमा बास बस्न लगाउने भन्दाखेरि लाइट एन्ड साउन्ड सिस्टम भनेर त्यहाँ प्रारम्भ गरिएको छ।
हजुर।
हाम्रो देशमा छैन, विकसित देशहरूमा मात्रै लाइट एन्ड साउन्ड सिस्टम छ।
के हुन्छ यसको विशेषता चाहिँ?
लाइट भनेको बत्ती अथवा प्रकाश भइहाल्यो, साउन्ड भनेको ध्वनि, ध्वनि र प्रकाशको सम्मिश्रणबाट त्यहाँ कथा देखाइन्छ।
हजुर हजुर। ए हजुर हजुर।
अब लाइटबाट आकार पैदा हुन्छ, मानौ इन्द्रेणी, इन्द्रेणी जस्तो मानौ लुम्बिनीकै चर्चा गर्दा बुद्ध, अब त्यहाँ बुद्धले चाहिँ नि दरबार त्यागेर जब अब बुद्ध भएर भिक्षु भएर हिँड्ने भए त्यसलाई चाहिँ नि बुद्धको महापरिनिर्वाण भनेर भन्छन्।
ए हजुर हजुर। हजुर। पनिर।
अनि बुद्ध त्यो साउन्डमा चाहिँ के गरिन्छ भने रेकर्ड गरिन्छ त्यो कथा, होइन, त्यो 1 घन्टा 10 घन्टा 1 मिनटको पनि हुनसक्छ, फिल्म जस्तै हो त्यो।
हजुर।
साउन्डमा रेकर्ड गरिन्छ र त्यो उपयुक्त ठाउँमा राखिन्छ जो दर्शकहरूले देख्दैनन्, कहीँबाट आवाज आउँछ।
देख्दैनन्। हजुर।
बुद्ध महापरिनिर्वाणको निम्ति तयारी हुनुभयो, साउन्डले भन्छ, होइन, कहीँ रेकर्ड गरिएको साउन्डले भन्छ। अनि त्यो इन्द्रेणी चाहिँ नि आकार, त्यो बिजुली बत्तीबाट आकार निस्किन्छ, बुद्धले आफ्नो अब झोला तुम्बी के पोको पार्दै गरेको, होइन।
ए हजुर हजुर।
ल बुद्धको महापरिनिर्वाण भयो भनिसकेपछि त्यो गेटमा पुगेर चाहिँ गेट छोड्दै बुद्ध हिँड्दै गरेको देखिन्छ।
इन्डिया। ए हजुर।
यसलाई चाहिँ लाइट एन्ड साउन्ड सिस्टम यो विद्युतीय प्रविधिमा विकसित प्रविधि मानिन्छ र त्यो चाहिँ दिउँसो देखाउनु हुँदैन, रात हुनुपर्छ, अँध्यारो हुनुपर्छ।
ए बेलुका बेलुकातिर।
अँध्यारो भएपछि मात्रै त्यो बत्तीले चाहिँ आकार चाहिँ इन्द्रेणी पैदा हुन्छ।
हजुर।
अब प्राकृतिक इन्द्रेणी त दिउँसै देखिन्छ, राति देखिँदैन, तर चाहिँ यो चाहिँ अब कृत्रिम विद्युतीय इन्द्रेणी हुनाले राति हुन्छ।
कृत्रिम भएको हुनाले।
र लुम्बिनीमा चाहिँ आउने टुरिस्टलाई कसरी राति बस्न लाउने भनेर यो प्रयोजन पनि गरियो।
ए हजुर।
लुम्बिनीमा धेरै काम गरिएको छ, त्यो अर्को सन्दर्भ भयो। र यहाँ पनि अब के कथामा भन्दै विविध कथामा हुनसक्छ, जस्तो हजुर मुन्धुमभित्रको सुम्निमा पारुहाङको थुप्रो छ कथाको थुप्रीहरू, त्यसको कथा बनाएर चाहिँ लाइट एन्ड साउन्ड सिस्टम यो भयो।
मुन्धुमहरूको होइन, हेच्चाको पहाडको। हजुर हजुर।
यसको जिम्मा चाहिँ उपयुक्त मान्छे फेला परेको छैन, हामी अलिक पछि दिन्छौँ।
छैन।
र यसको निम्ति अब पूर्व प्रधानमन्त्री अब प्रचण्ड संरक्षक हुनुहुन्छ, हजुर, यो हाम्रो संस्थाको डाक्टर बाबुराम भट्टराई संरक्षक हुनुहुन्छ र पूर्व मन्त्री अशोक कुमार राई संरक्षक हुनुहुन्छ।
यहाँको? ए हजुर हजुर। समस्या तिनजना। ए हजुर।
अब हजुर, अब किनभने अब त्यस्तो संरक्षक नराखिकन त 1 अरब भन्ने कुरा छ। अब अन्तमा चाहिँ नि के छ भने अनेक गर्दा पनि भएन भने त्यो 3 तेस्रोदेखि 16औं तलासम्म व्यापारिक प्रयोजनको निम्ति बनिएको छ। मानौ यो शेष घले मैले देखा त छैन, उहाँको नाम चलेको, यो एनआरएनको अध्यक्ष भन्ने मैले फेरि जित्नुभयो, मैले रेडियोमा सुने।
अस्ति भर्खर फेरि जित्नुभयो। ए
शेष घले भयो, उपेन्द्र महतो भयो, अब जीवा लामिछाने भए, विदेशमा रहेका नेपालमै पनि बडा बडा चाहिँ अब उद्योगपति पुँजीपतिहरू छन्, उनीहरूलाई चाहिँ नि अब 1 तला 2 तला किनिदेऊ भन्ने कुरा भयो।
हजुर हजुर।
टेम्केको त्यो बिजनेस कम्प्लेक्सले तिम्रो बिजनेस त कति हुन्छ थाहा छैन, तर तिम्रो पनि त प्रतिष्ठा हुन्छ इतिहासमा, तिम्रो चाहिँ हामी त्यहाँको जनताले हामी सम्मान गर्छौँ।
हो,
त्यसो हुनाले अब त्यो 13वटा तला 14वटा तला 10-10 करोडको दरले बेचियो भनेदेखि चाहिँ अब 1 अरब 40 करोड हुन्छ, 1.5 अरब हुन्छ।
बिक्रीमा 1 अरब। हजुर।
र त्यो चाहिँ अब फाइदाको लागि भन्दा पनि प्रतिष्ठाको लागि।
प्रतिष्ठा हो।
अनि त्यो शेष घलेलाई 5 तला किनिदेऊ मैले भनेर त हुँदैन, त्यो प्रचण्ड र बाबुरामलाई भनाउनु पर्छ।
हजुर। ओके, यसो हुन्छ नि मन्त्रीजी, अब यो भोजपुरलाई चाहिँ नेपालको जस्तो पूर्वको चाहिँ कर्णाली भनिन्छ, यहाँ केही पानी पऱ्यो भने लेगुवाबाट गाडी माथि आउँदैन, भोजपुरको सदरमुकाममै आउँदैन। यस्तो ठाउँमा तपाईँहरूले अब यो 14, 15, 16 तलासम्म चाहिँ व्यापारिक प्रयोजन 33 व्यापारिक प्रयोजनको लागि त्यत्रो कोठा त्यत्रो तल्ला छुट्याउनु भएको छ, कसरी चाहिँ मान्छेहरू आउँछन् त यहाँ व्यापार गर्नलाई?
33 तला ए होइन आउँछन्।
के छ आधार तपाईँ?
अब कस्तो छ भने हरेक वस्तुको विकास र विकासको गतिको उत्कर्ष हुन्छ।
हजुर हजुर
जस्तो पछिल्लो चरणमा पहाडका मान्छेहरू सहर गए अथवा मधेस झरे, तराई झरे, अब त्यहाँबाट मान्छे वाक्क दिक्क हुँदैछन् विविध कारणले, गर्मीको कारणले, मच्छरको कारणले, राजनैतिक कारणले, सामाजिक कारणले, यसरी हुँदै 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 सहरबाट मान्छे वाकिँदैछन्।
हजुर हो नि त्यो त।
अनि त्यो सहरबाट वाकिएर चाहिँ उनीहरू विकल्प खोज्दैछन्। यति राम्रो ठाउँ, हिजो पो हामी बिजुली खोज्दै सहर गइयो, मोटर बाटो खोज्दै, नुन तेल सस्तो भनेर चाहिँ खोज्दै सहर गइयो।
हजुर।
अब तपाईँको चाहिँ अहिले तपाईँले लेगुवाको कुरा गर्नुभयो, खोटाङमा हलेसीदेखि यो दिक्तेलसम्म 8-10 वर्ष पहिला मोटर बाटो त्यो बिचमा मात्रै खने, खोटाङ जीविस वा त्यहाँको जनताले खने।
ए हजुर।
अब पार्टीको केन्द्रीय समितिमा जब हामी शान्ति प्रक्रियामा आयौँ, आइसकेपछि मैले के विषय राख्ने गर्थेँ भन्दाखेरि, अथवा यो किराँत राज्य समिति बन्यो, यो खोटाङ, भोजपुर, उदयपुर, सोलु, ओखलढुङ्गा, सङ्खुवासभा 6 जिल्लाको किराँत राज्य समिति पार्टीले बनायो। त्यसको इन्चार्ज मलाई तोकिसकेपछि कि गाडीको आविष्कार मान्छे बोक्नलाई भएको हो र गाडीको काम मान्छे बोक्नु हो संसारमा, तर खोटाङमा चाहिँ मान्छेले गाडी बोक्नुपर्छ।
हजुर।
त्यसको पाट पूर्जा त अब चाहिँ कहाँबाट ल्याउने, सडक छैन। अनि मान्छेले ढाकरमा बोकेर ल्याए नि, कटारीबाट बोकेर ल्याए हलेसीमा, अनि त्यहाँदेखि त्यो मेकानिक्सले जोडजाम गर्यो अनि गाडी बनाएर चलायो।
ए हजुर।
त त्यस्तो थियो भने अहिले पूर्व पश्चिम राजमार्ग, यो पुष्पलाल मार्ग भन्ने पाँचथरदेखि पर कहाँ चाहिँ दार्चुलासम्मको भन्ने छ, यहाँ रूपरेखा केही वर्षदेखि कोरिएको छ।
हजुर।
अहिले त्यो अलिकति मजबुत ट्र्याक मात्रै खोलिएको, त्यसलाई चाहिँ स्तर उन्नति गर्न बाँकी रहेको हुनाले लेगुवादेखि अब यता चाहिँ नि घुर्मीदेखि गाडी चल्दैन, तर सधैँ यस्तो हुँदैन, बिस्तारै यो बढ्दैछ, स्तर उन्नति हुन्छ, यो चाहिँ नि कालो पत्रे हुन्छ।
हजुर।
हुँदै गएपछि त हाम्रो यो ठुलो रिङ रोड हुन्छ, मिर्चैयादेखि कटारी, घुर्मी, हलेसी, दिक्तेल, यहाँ चखेवा, टेम्के, भोजपुर अनि पर लेगुवा, फेरि यता धरान इटहरीदेखि लिएर धनकुटा हिले हुँदै यो अर्को चाहिँ ठुलो रिङ रोड हुन्छ र शाखा रोडहरू पनि छन्।
ए हजुर। भन्छन्। हजुर
रोडकै सवालमा चाहिँ हाम्रो अवधारणा के हो भने यो क्षेत्रमा अथवा नेपालको पहाडी क्षेत्रमा
हजुर।
ठुलो नदीमा ठुलो सडक बनाऊँ, सानो नदीमा सानो सडक बनाऊँ, त्यो नदी सडकलाई नदी मार्गलाई आधार बनाएर डाँडाकाँडा जोडौँ। यसो गर्दा तीनवटा फाइदा। एउटा, सप्लाईको निम्ति आपूर्तिको निम्ति दूरी छोटो हुन्छ।
हजुर हजुर।
जस्तो चाहिँ यो घुर्मीबाट यो सुनकोशी यता धरान चताराको रुट खनिँदैछ, त्यो हामी शान्ति प्रक्रियामा आइसकेपछि हामीले पेश गरेको हाम्रो अवधारणा हो।
हजुर।
हिसिला यमी भौतिक योजना मन्त्री हुनुहुन्थ्यो। म त्यो बेला कोशी अञ्चलको पार्टी इन्चार्ज थिएँ। उहाँले फोन गर्नुभयो, एउटा सडक, एउटा भवन र एउटा खानेपानीको योजना देऊ पूर्वबाट भन्नुभयो। भवन र सडक त मैले बिर्सेँ कहाँ कहाँको दियो। मैले भने कि यो यसो गरिदिनु पर्यो र त्यसरी चाहिँ नि अब विक्रम सम्वत यो 63-64देखि सुरु भएको, त्यो कम्प्लिट भएको छैन, एक दिन हुन्छ। अब त्यो खनिसके पछाडि र चाहिँ तल बाह्र क्षेत्र मैना मैनीबाट अरुण किनारै किनार तपाईँले लानुभयो भने अब त्यो कालोपत्रे भइसकेपछि 5 देखि 6 घन्टामा काठमाडौँदेखि तपाईँ सङ्खुवासभाको खाँदबारी पुग्नुहुन्छ। खाँदबारीदेखि चाहिँ नि 5-6 घन्टामा तपाईँ काठमाडौँ पुग्नुहुन्छ।
ए हजुर
भोजपुर त झन् 1 घन्टा कम हुन्छ होइन, दिक्तेल पनि त्यस्तै, सबै चाहिँ सोलुखुम्बु त्यस्तो खालको हुन्छ।
हजुर।
र चाहिँ त्यसरी हामीले नम्बर 1 दूरी छोटो पार्नलाई। अर्को चाहिँ मैले पर्यटन मजदुरी गर्दा यो ट्रेकिङ भनेको खुट्टाले माथि हिँड्ने भयो, राफ्टिङ भनेको नदीमा जानुपर्छ। अब त्यसको मास्टरहरू पाइलटहरू त अब कुहिरेसँगै डुङ्गामा चाहिँ जान्छन्, अरू कामदारहरू चाहिँ अब भात पकाउने, खाना खुवाउने, अब पालहरू बोक्ने, उसको चाहिँ अब टुरिस्टको सामानहरू ओढ्ने ओछ्याउने, झोला बोक्ने अरू कामदार नेपाली हुन्छ।
जान्छ। हजुर।
त्यो चाहिँ के हुन्छ भन्नु होला भने जहाँ जुन नदीमा सडक छ त्यहाँ सजिलो हुन्छ, जुन नदीमा सडक छैन त्यहाँ गाह्रो हुन्छ।
हो नि। हजुर।
त्यो राफ्टिङको मजदुरीको काम पनि मैले गरेको। अब अनुभव त के छ भने जहाँनिर सडक छ, सडक भएको क्षेत्रमा नदीमा राफ्टिङ गइयो भने खाना प्रशस्त हुन्छ, किन गाडीले पुर्याउँछ नि त।
हो नि। गाडीले पनि पुर्याउँछ, त्यहाँतिर साइडमा रेस्टुरेन्टबाट हुन्छ।
साग सब्जीदेखि फलफुल माछा मासु प्रशस्त त गाडीले ओसारेर लगेर खाइयो।
हजुर।
अनि जहाँ गाडी चल्दैन त्यो त भोक भोकै हिँड्नुपर्छ, यस्तो खालको।
हो नि, त्यो हजुर।
र राफ्टिङ पर्यटन बढ्छ। अर्को चाहिँ नि तपाईँको विद्युत उत्पादन इत्यादि गर्नु पर्दाखेरि चाहिँ त्यो सप्लाई को सजिलो हुन्छ। यी नदीमा चाहिँ अब विद्युत भनेर भन्छन्, यो कथा जस्तो भए पनि अब बनाए त हुने नै हो।
हजुर
अहिलेसम्म हाम्रो देशमा राजतन्त्र थियो, एकात्मक सामन्ती सरकार थियो, त्यसले गरेन। अब त लोकतन्त्र गणतन्त्र नगरी धर छैन, अब गरेन भने जनताले मारिहाल्छ।
हजुर। हो नि।
लडाइँ गरियो, जनयुद्ध जनआन्दोलन दुनियाँ गरेर यस्तो चेतना जगाइयो। अब तपाईँको चाहिँ थरर काम्नुपर्छ जनतादेखि। जनता यति जाग्यो कि इटरीको एकजना डिएसपी पोहोरको साल विनोद शर्मा भन्ने हुनुहुन्थ्यो, हाम्रो 30 दलको बन्द थियो। त्यो बन्दमा बिहानै 4-5 जना पक्रेर लगेर थुनिदिएछन्। म दिउँसो पुगेँ अनि साथीहरूले भने म त अर्को कार्यक्रममा विराटनगर जाँदै थिएँ, होइन हाम्रो साथीहरू थुनिएको छ, बेलुकासम्म बस्नुपर्छ भनेर बसेँ। अनि बन्द समापन भइसकेपछि त्यो डिएसपी कार्यालयमा गइयो।
हजुर।
सायद यो पूर्व मन्त्री आयो भनेर अलिक होस गरेर पनि होला डिएसपीले के कथा सुनायो भने, म पनि विद्यार्थी हुँदा कार्यकर्ता थिएँ, नेता त भइनँ, तर त्यो बेला सिपाही आयो भने पनि हामी थरर काम थियौँ भने अहिले त म डिएसपी धेरै ठुलो अफिसर, एउटा फुचेले ए डिएसपी भनेर थर्काउँछ मलाई। हजुर भन्नै पर्यो, किन डिएसपी भनिस् भन्नु भएन, हजुर भन्छु म। यो सबै यो चेतना जो जागेको छ तपाईँहरूले जगाएको भन्दै थियो क्या त्यो डिएसपी विनोद शर्मा।
ए ए हजुर हजुर
होइन त हजुर भनेर हो हो भनियो। यसरी जनता जागेको हुनाले अब विकास नगरिकन त्यो मुखमा त बजाएर पत्याउँदैनन्।
हजुर।
अब अर्को कुरा रह्यो कि हामी चाहिँ नि यो केवल कारहरूलाई व्यापक रूपले प्रयोग गर्न चाहन्छौँ हजुर, तर त्यसको निम्ति चाहिँ राज्य सत्ता लाग्नुपर्छ।
यो ठाउँमा हजुर।
र यो काम हामीले पहिला सरकारबाट आशा गरिएको थियो। म अब एकीकृत नेकपा माओवादीको सभासद त्यो बेला हुनुको नाताले, कार्यकर्ता हुनुको नाताले ठुलो पार्टी थियो त्यो। अब यसै गरी गयो भने राज्यबाटै चाहिँ नि यसलाई लगानी गराइन्छ भनेर गरिएको थियो।
69 सालको चाहिँ 2013 को बजेट निर्माण वर्षमान पुनले गर्नुभयो अर्थमन्त्रीले।
हजुर।
अब फर्स्ट फेजमा चाहिने 35 करोड, 35 करोड छुट्याइदिनुहोस् भन्दाखेरि चाहिँ 33 करोड छुट्याइदिनु भएको थियो।
हजुर।
तर राजनीति अब कचिङ्गल भयो, राजनीतिक किचोले राष्ट्रपतिले बजेट स्वीकृत नगर्ने भए, रामवरण यादवले बजेट स्वीकृत नगर्ने भएपछि हाम्रो जिरो भयो।
हजुर। ए हजुर हजुर। ओ, 33 करोड पनि आएको छैन,
त्यो 33 करोड प्राप्त होइन, त्यो त स्वीकृतै भएन, राष्ट्रपतिले स्वीकृत नगर्ने भए।
स्वीकृत भएन।
अनि त्यस कारण नै अहिले चाहिँ नि अब काङ्ग्रेसको राष्ट्रपति बनाउँदा हुँदैन भन्ने जुन छ, सरकारमा आउनु पर्यो नि त भन्नु परेको छ। किन सरकारमा नआएपछि त फेरि त्यस्तो अस्वीकृत गर्दैन राष्ट्रपतिले।
राष्ट्रपतिको पनि त्यत्तिको पावर हुँदो रहेछ है।
राष्ट्रपतिले स्वीकृत नगरिकन त विधेयक ऐन बन्दैन।
ए हजुर,
ऐन बन्नको लागि चाहिँ स्वीकृत गर्नुपर्छ।
हुन्छ। हजुर,
त्यो अरू गतिविधि गर्न नपाउने, तर चाहिँ नि हैरान पार्न चाहिँ पाउने।
हजुर, कुरा गर्नुहोस्।
म एकछिन पछि गर्छु है चुडाजी। अनि तपाईँको चाहिँ त्यो भइदिएको भए अहिलेसम्म त्यसको फाउन्डेसन बन्थ्यो।
ए हजुर।
अब अहिले सरकारसँग माग्नु पर्यो, साथीहरू भन्छन् एमालेको प्रधानमन्त्री र एमालेको अर्थमन्त्रीसँग मागेर हुँदैन भनिरहेको छु मैले।
ए हजुर हजुर।
त्यो बेला चाहिँ कसरी बजेट मिलाइएको थियो भने के अरे अब ठेक्का टेन्डर हाम्रै संस्थाले गर्न पाउने गरिकन मिलाइएको थियो।
ए हजुर हजुर।
बाबुराम भट्टराई प्रधानमन्त्री, वर्षमान पुन अर्थमन्त्री, प्रधानमन्त्रीले नियुक्त गरेको राष्ट्रिय योजना आयोगको उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री, यसरी मिलाइएको थियो।
ए हजुर।
अब नेपाल सरकारको पर्यटन मन्त्रालयले अनुगमन गर्ने, ठेक्का टेन्डर हाम्रै संस्थाले गर्न पाउने गरी मिलाइएको थियो।
हजुर।
अब प्रधानमन्त्री र अर्थमन्त्री अनुकूल हुँदा त्यसो गर्न पनि सकिन्छ।
हजुर
अनुगमनको जिम्मा पर्यटन मन्त्रालय, किनभने यो पर्यटन अन्तर्गत पर्यो हुने गरिकन।
हजुर।
तर प्रधानमन्त्री र अर्थमन्त्री अनुकूल नहुँदा त्यसो गर्न सकिँदैन।
ए
त्यसो गर्न नसकेपछि के हुन्छ भने पर्यटन मन्त्रालयले ठेक्का टेन्डर गर्ने काम हुन्छ।
हजुर।
त्यसो गर्दा के हुन्छ भन्नु होला भने केही वर्ष पहिला सुनकोसीको पक्की पुल हावाले लडाएको थियो।
हो,
आफ्नै देशको सरकारसँग अविश्वास होइन, हाम्रो बानी व्यवहार खराब छ, तैपनि मन्त्रीले अलिकति, सचिवले अलिकति, ठेकेदारले अलिकति, तलतिरकोले अलिकति, अनि हाम्रो टेम्केको चाहिँ यत्रो भव्य चाहिँ नि अब टावर पनि हावाले उडाइदिन्छ हेर्नुहोस्।
33
अनि हावाले लडाइदिएपछि त क्षति हुन्छ, मान्छे मर्छ त, मान्छे अब बिजनेस कम्प्लेक्स बनियो, सामानको ठुलो धनजनको क्षति हुन्छ, अनि त्यसको दोष जति हामीले बोक्नुपर्ने हुनाले बाबा हुँदैन त्यस्तो सरकारसँग पैसा भनेर सरकारसँग अब हामी दोस्रो प्राथमिकतामा
मर्छ, धेरै क्षति हुन्छ हो नि। सरकार चाहिँ दोस्रो प्राथमिकता, पहिलो चाहिँ निजी क्षेत्र नै संसार।
पहिलो चाहिँ निजी र संसारभरि हामी चन्दा माग्छौँ।
हजुर
यो दशौं लाख मानिससँग चन्दा लिएर बनाउनुको दुईटा ठुलो फाइदा छ। म त त्यो चन्दाकै पक्षमा छु। त्यसको लागि मेहनत जरुरी पर्यो, ठिक योजना हुनु पर्यो, इमान्दार चाहिँ नि नेतृत्व हुनु पर्यो।
हजुर। नेतृत्व विश्वास दिन सक्नु पर्यो।
अब अहिलेसम्म गोपाल किराँतीले भ्रष्टाचार गर्यो भनेर कसैले भन्यो, हल्ला गर्यो भने पध्याउँदैनन्।
हजुर। ए
मैले एउटा आफ्नो परिचय निर्माण गरेको छु।
बनाउनु भएको छ।
म यही चाहिँ नि अब अक्टोबर अन्तिमदेखि म 50 वर्ष पुरा भएर 51 वर्षमा लाग्दैछु।
यो अक्टोबरको 29
हजुर हजुर, अक्टोबर
20 20देखि
20देखि चाहिँ नि म 51 वर्षमा लाग्दैछु।
आउँदैन रहेछ।
18 वर्षको उमेरदेखि राजनीतिमा छु। 10 वर्ष भूमिगत सशस्त्र सङ्घर्ष गरियो। पार्टीको उच्च तहमा जिम्मेवारी निर्वाह गरिराखेको छु।
हजुर हजुर।
दुई पटक म मन्त्री भएँ। अब चाहिँ पशुपतिमा राम्रै चाहिँ अब राष्ट्रियताको आन्दोलन सुरु गरियो।
पशुपतिमा एकदम हो नि। हजुर
आर्थिक पनि भेटीघाटी पछिल्लो चरणमा आएर आर्थिक चाहिँ भेटीघाटी संस्थागत गरियो।
हजुर।
करोडौँ बजेट त पशुपति विकास कोषलाई भएको छ।
ओहो,
लुम्बिनीलाई पनि धेरै हाइलाइट गर्न खोजियो, तर चाहिँ अलिकति समय पाइएन, फेरि मन्त्रीबाट हट्न परिहाल्यो।
धेरै ओहो।
मैले त कस्तो खप्की खाने गरेको छु भनेदेखि कतिपय साथीहरूले दुई दुईचोटि मन्त्री भएर पनि मुला काठमाडौँमा कोठा भाडा तिर्न मुस्किल पर्यो भन्छौ, छोराछोरी पढाउन नसक्ने भन्छौ।
भनेर पोहोर मलाई केहीजनाले हप्काए, पूर्वकै साथीहरूले काठमाडौँमा।
ए हजुर हजुर।
अनि मलाई पनि दुःख लाग्यो। मैले भने यो गोपाल किराती भ्रष्टाचार गर्नै नसक्ने मान्छे होइन, कमिसन खानै नसक्ने मान्छे होइन, तर मैले किन भ्रष्टाचार गरिनँ भन्दा गर्नु हुँदैन भनेर गरेँ। हुँदैन नि त, कमिसन किन खाइनँ, क्षमता हुँदा हुँदै मैले कमिसन किन खाइनँ भन्दा खानु हुँदैन भनेर खाइनँ। अनि म त कोठा भाडा तिर्नु मुस्किल छ, यो सबै त सत्य कुरा नि। पूर्वबाट केही साथीहरू आए बाटो खर्च फिर्नलाई देऊ भने, अनि मेरो अवस्था बताएँ, बताइसकेपछि चाहिँ दुईचोटि मन्त्री भएर त्यसको अर्थ घुस खाइदिनु पर्ने मैले, अनि म धनी भएर उसलाई बाटो खर्च, त्यो त म गर्न सक्दैन।
मन्त्री भएको त
हेर्नुहोस्, त्यसो हुनाले चाहिँ मैले बदनामी कमाएको छैन।
ओके। हजुर हजुर
अब अलिकति बढी सोच्नेमा पनि स्ट्राटेजिकल सोच गर्ने, रणनीतिक सोच गर्ने हुनाले जनसाधारणले बुझ्दिँदैनन् होइन।
हजुर।
नबुझिदिँदाखेरि यो उताउलो कुरा गर्ने, नहुने कुरा गर्ने, उग्र कुरा गर्ने, नपुग्ने कुरा गर्ने चाहिँ भन्छन्।
ए हजुर।
यो अब पहुन साथी हो, गणतन्त्र हुन्छ भनेको हामीले पत्याएनौँ, तिमीले भयो त। लामो पृथ्वीनारायण शाहले चाहिँ स्थापित गरेको लामो शाहवंशीय राजतन्त्रलाई त निकालियो त दरबारबाट, क्रमशः हुँदैछ। म त आतिया छैन, धैर्यतापूर्वक नै छु। र दुईटा फाइदा, एउटा चाहिँ अरबौँ रुपियाँ जम्मा गरेर यो परियोजना हामीले सम्पन्न गरेपछि के हुन्छ भने ठिक योजना, ठिक नेतृत्व र त्यसमा लगनशील हुनुपर्छ। सरकारको मुख ताकिराख्नु पर्दैन होइन, जनताले पनि हामी गर्न सक्छौँ भन्ने एउटा ठुलो सन्देश जान्छ र चाहिँ नि यसले धेरै मान्छेहरू अगाडि बढ्न सक्छन्।
ओके हजुर।
खालि सरकारलाई ताक्यो, सरकारसँग सीमित बजेट हुन्छ। अर्को के फाइदा हुन्छ भने 10 लाख मानिससँग हामीले सहयोग लिएर यो बनाउन सकियो भने, दसौँ लाखसँग बनाउन सकियो भने, बनाइसकेपछि वेबसाइट, हाम्रो वेबसाइट पनि छ temkenepal.org, त्यहाँ थोरै डकुमेन्टहरू हालिएको छ, temkenepal.org।
ओके।
दसौँ लाखको त्यसरी लगानी गराउन सकियो भने यो टावर निर्माण कार्य सम्पन्न भएपछि संसारभरि हामी आह्वान गर्नेछौँ, तपाईँको लगानीले टावर बन्यो, एक जीवनमा एकपटक आएर हेर्नुहोस् हो।
हेर्नुहोस्।
त्यसको निम्ति यो मिनी ग्रेट वाल र होटेल बस्ती व्यवस्थापन, वार ती मान्छे आयो भने कहाँ बस्ने, के खाने
के तपाईँ यो सम्भव जस पुरा हुन्छ भने तपाईँ एकदमै आशावादी हुनुहुन्छ?
होइन। तिनजना कविहरूको कविताले साह्रै चाहिँ प्रभावित गरेको छ। एउटा 3-4 कक्षा पढ्दा, कति कक्षामा हो जे होस् प्राथमिक तहमा पढ्दा सरले बडो मेहनतले घाँसी कुवाको कविता भानुभक्त आचार्यको चाहिँ
हो हो हजुर।
पढाउनु भयो र त्यसले चाहिँ नि अब कुवा खनाउनुपर्छ भन्ने त्यो बच्चै उमेरदेखि कुवा खनाउनुपर्छ, कुवा खनाउनुपर्छ, यो घन्टी जस्तै बजिरह्यो। र यो टेम्के डाँडामा अब हामीले त्यो घाँसी कविताको जस्तो हो भने कुवा खनाउने हाम्रो उद्योग
त सम्भव हुँदैन नि त।
हजुर।
यो पत्रकार
हो। अब दोस्रो चाहिँ अब महाकवि देवकोटाले उद्देश्य लिनु चन्द्रमा छुनु भन्ने छ।
हो हो
अनि चन्द्रमा अब छुन त हामीले सक्ने कुरो भएन होइन, एउटा यो टावरको चन्द्रमा बनाऊ भन्ने त उद्देश्य भयो।
हजुर।
अर्को भूपी शेरचनको कविता छ, त्यो चाहिँ हामी शीर्षकको कविता, अब धेरै वर्ष पहिला उहाँले लेख्नुभयो, तर अहिले पनि हाम्रो समाजमा त्यो हामी एकदम दुरुस्तै छ, जस्तो लेख्नुभयो भूपी शेरचनले त्यस्तै छ।
हामी हो हो एकदम सही।
भन्नु न, लु वाचन गरिहाल्नु त भएन।
त्यहाँ हजुर, त्यहाँ चाहिँ नि तपाईँको एउटा वाक्य चाहिँ दुई हरफ मलाई आउँछ, हामी आफै हिँड्न नसक्ने अरू कसैले पछाडिबाट धकेल दिनुपर्ने भन्ने चाहिँ छ।
अरूले धकेलिदिनु पर्ने।
अब त्यसबाट प्रशिक्षित भएर हाम्रै आफ्नो राष्ट्रिय आत्मनिर्णयको आधारमा यो क्षेत्रमा यो काम गर्न थालेका हौँ।
हजुर।
र अन्तिममा म 13 वर्ष भोजपुर खोटाङलाई केन्द्र बनाएर खटेँ। यो किराँत वर्कर्स पार्टी र यो किराँती स्वायत्तताको आन्दोलन भनेर पछि माओवादीसँग हामी जोडियौँ। अब त्यो बेला यो टेम्के वरिपरिको गाउँ घर समाज असाध्यै रमझम थियो भने माओवादी भइसकेपछि मेची कोशीतिर अझ पूर्व मेरो जिम्मेवारी भयो। जब शान्ति सम्झौतामा आयौँ, एकपटक चाहिँ यो सभासद हुँदाखेरि म तुमलिङटारदेखि हिँड्दै हिँड्दै लामी डाँडा पुगेँ।
लामिडाँडा खोटाङ।
टेम्के वरिपरिको अब समाज हेर्दाखेरि रुन मन लाग्ने कारण के भने त्यस्तो रमझम गाउँ बस्तीको आधा जति घर झ्याउ पलाएको देखियो।
हजुर।
विक्रम सम्वत 66 सालमा झ्याउ पलाएको देखियो, अर्थात् मान्छेले घर छोडेर गइसकेछन्, सहर गए, विदेश गए, कहाँ कहाँ गए, हराइसकेछन्।
छोडे।
र सहरमा टेक्ने ठाउँ नहुने, गाउँ खाली हुने, त्यो भइसकेपछि हामी जति चेतना जागेको, हामी जति अब जिम्मेवारी बोध भएको विकास निर्माण गर्नुपर्छ, क्षेत्रीय सन्तुलनको आधारमा विकास निर्माण गर्नुपर्छ भन्ने बुझेकोले त यो जङ्गल आएर पर्खनै पर्यो।
हजुर। पर्छ।
र हामीले यो अहिलेसम्म 1 करोड 22 लाख रुपियाँ सरकारी रकम खर्च गरेका छौँ।
1 करोड 22 लाख।
51 लाख रुपियाँ हाम्रो ऋण छ हाम्रो संस्थालाई, त्यो मेरो नामबाटै काटिएको छ।
ए हजुर।
त्यो ऋण चाहिँ खास गरी यो माटो परीक्षणको लागि सरकारी पैसा पाइएन, त्यसको लागि ऋण काटियो।
ए हजुर हजुर।
यो गाविस बजेट 27 लाख, भोजपुर खोटाङ को खास गरी उदयपुर र चाहिँ नि सङ्खुवा सभाको पनि 50-50 हजार प्राप्त भएको छ। 27 लाख रुपियाँ गाविस बजेट हामीले माग्यौँ सहयोग। 70 लाख जति सभासद विकास कोष, त्यो बेलाको चाहिँ अब नारायण काजी श्रेष्ठ, यहाँ पदमबहादुर राई, हाम्रो सुदन किराँती, डाक्टर इन्द्रजित राई, खोटाङको रामकुमार राई, समिता कार्की र उदयपुरको रामबहादुर थापा मगर र विमला सार्की, 7-8 जनाको चाहिँ सभासद विकास कोष हालियो।
ए हजुर।
त्यो सरकारी पैसा भनेको त्यही हो।
ए
अरू ऋण भयो, त्यो ऋण चाहिँ अब त्यो मेसिन खरिद बाहेक 25 लाख रुपियाँ माटो परीक्षणलाई दिनु पर्यो। अनि दिँदाखेरि चाहिँ नि 30 लाख रुपियाँ चाहियो। त्यो गाविसको पैसा र सभासदको पैसाले माटो खनेको फर्स्योट नहुने फसाद। अनि माटो परीक्षण नगरिकन डिजाइन गर्नु भएन, डिजाइन नगरिकन के के बनाउँदैछु भनेर भन्ने, मुखले टावर भनेर मात्रै भएन, कागज त गतिलै चाहियो।
हजुर चाहियो हजुर।
अनि अब कहाँबाट माटो परीक्षण भन्दाखेरि चाहिँ मैले सोलुको एउटा शेर्पा साथीसँग ऋण मागेँ।
हजुर।
त्यो मोराले 6 महिना हुन्छ हुन्छ भन्यो, ढिलो गर्यो। यसले विश्वास गरेन मलाई, पत्याएन भन्ने लाग्यो। त्यसपछि एक दिन प्रचण्डसँग भेट गराउने मिलाएँ मैले।
ए हजुर।
अनि अध्यक्ष प्रचण्डलाई पनि भनेर त्यहाँ भेट गराइयो। मैले भने यो साथीलाई मैले मागेको 30 लाख दिँदै दिँदिनँ, तपाईँ जवानी बसिदिनु पर्यो, अध्यक्ष प्रचण्डलाई भने।
ए हजुर।
अनि भनेपछि ल हुन्छ दिनुहोस् न त भनेपछि दिनुभयो।
हेर्दै दिनुभयो।
त्यो चाहिँ निर्ब्याजी ऋण भनिया छ।
ए हजुर।
अनि अब धेरै वर्ष भइसक्यो, माटो परीक्षण काम पनि भयो, त्यो रिपोर्ट हामीसँग बकाइदा छ। अहिले भेटेको बेला के भन्नुहुन्छ शेर्पा साथीले भने, बन्यो मन्त्रीज्यू टावर भनेर सोध्नुहुन्छ। जति भेट्यो त्यति बन्दैछ बन्दैछ भनिराखिया छ।
ए हजुर।
अरू चाहिँ 20-21 लाख रुपियाँ जति चाहिँ यहाँ अब कयौँ ठेकेदारहरूको पैसा हामीले तिर्न बाँकी छ।
भनेपछि तपाईँ एकदम विश्वस्त हुनुहुँदो रहेछ होइन। तपाईँलाई मैले यहाँ प्रत्यक्ष भेट्दाखेरि चाहिँ तपाईँ अब दुईचोटि मन्त्री हुनुभयो होइन, यसो अनि तपाईँको हातहरूतिर हेरेको होइन, यसो कोतरिएको छ तपाईँको हरेक ठाउँमा यही बस्नुहुन्छ भन्ने सुने। कसरी कसरी दिन बित्छ तपाईँको?
होइन, हामी पालो गरेर बस्छौँ। रामकुमार राई खोटाङको पूर्व सभासद र हामी पालो पालो गरेर बस्छौँ।
हजुर।
पार्टीको बैठक इत्यादि, पार्टी छोड्यो एक्लै भइगइन्छ, एक्लै सक्ने कुरो भएन।
हजुर हो।
अनि अब बैठक सैठक कार्यक्रमहरूमा हामी पालो गरेर जान्छौँ, पालो पालो गर्छौँ।
ए हजुर।
एकजना मान्छे राखेको म बस्न सक्दिनँ भनेर 6 महिनापछि उहाँ बिदा लिनुभयो।
ए
यहाँ नपर्खँदाखेरि तोडफोड हुने, तोडफोड कसले गर्ने भन्दाखेरि मानिसभित्र बाँदर हुन्छ, त्यो बाँदर निस्केर बाँदरले गरेको भनिराखिया छ।
ए हो। ए हजुर।
अब
यहाँ बस्नुहुँदा चाहिँ कसरी बित्छ तपाईँको दिन बिहानबाट?
होइन, यहाँनिर चाहिँ नि अब कुखुरा पालिएको छ, राँगा पालिएको छ, त्यसलाई घाँस भन्ने, यता कुखुरालाई चारो।
मैले त्यो व्यक्तिगत हो तपाईँको,
व्यक्तिगत भन्दा पनि अब हामी यहाँ बस्छौँ, जस हामीले ऋण काटेर गरिया छ।
त्यो जसले तपाईँहरू दुईजना जो आयो बेच्यो सक्यो, यस्तो हुन्छ कि?
होइन, त्यसमा चाहिँ रामकुमार राईलाई म्यानेजरको जिम्मा छ, पैसा जम्मा गर्ने गोपाल किराती ऋण पान गरेर, अनि त्यसमा कस्तो राँगा किन्ने, कस्तो पाल्ने, कति बेला बेच्ने कुखुरा, यो सबै खटन उहाँले गर्नुहुन्छ।
ए हजुर। ए हजुर। ए हजुर।
उहाँ अहिले घर जानुभएको छ। अब तपाईँलाई एउटा चाहिँ स्मरण गरौँ।
हजुर।
म 5-6 वर्षको थिएँ। मेरो जन्म सोलुखुम्बु जिल्लाको सोताङकुलुङ भन्नेमा भएको, सोताङ एरियामा।
हजुर।
त्यो गाउँमा अब दुईजना मानिसले चाहिँ एसएलसी पास गरेछन् निरकुमार राई र शिवबहादुर बस्नेतले। त्यो लगभग अहिले कति भन्दाखेरि चाहिँ नि अब 44-45 वर्ष अगाडिको कुरा हो।
तपाईँ त्यो सानै हुनुहुन्थ्यो भनेपछि धेरै वर्ष। हजुर।
अनि गाउँभरि पहिलोचोटि त्यो क्षेत्रको एसएलसी त्यो थर्ड डिभिजनमा गरेको थियो, जे होस् पास गरे त्यो दाजुहरूले। अनि तिनीहरूलाई सम्मान गर्ने भनेर गाउँभरि उर्दी लगाइयो। हाम्रो बाउ पनि जानुभयो, एसएलसी गरेको सम्मान गर्नुपर्ने। अनि सडकको दुईपट्टि, बजारमा सडकको दुईपट्टि राखे अरे मान्छे। त्यसलाई पिरा गुन्द्री केही पनि थिएन, व्यञ्जन थिएन, अब खुट्टाले टुक्रुको भएर बस्नुपर्ने, दुईपट्टि मान्छे। अनि फुलमाला अबिर जात्रा गरेर निरकुमार राई र शिवबहादुर बस्नेत चाहिँ त्यहाँ हिँड्ने। अनि हिँडे, अब के के अब चिया सिया खुवाए होलान्। बेलुका साँझमा बाउ फर्किनु भयो। बाउ फर्केर चाहिँ नि घरमा बाउले गुनासो गर्नुभयो, हामी सम्मानको लागि भनेर टुक्रुक्क चाहिँ जसरी बसाले टुक्रुक्क बसेका थियौँ, थुप्रै चाहिँ अब सयौँ मान्छे, हजारौँ मान्छे। तर त्यो मुला त्यो निरकुमार चाहिँ हाम्रो बाउको भाइ पर्नेको छोरो, एक दिन टाढा हो मेरो चाहिँ दाजु।
ए हजुर।
अनि त्यो मुला निरकुमार त हामीलाई टेक्दै पो हिँड्यो, मेरो चाहिँ नि के भनेदेखि खुट्टामा टेक्यो। बाउले चाहिँ भन्नुहुन्थ्यो, म 5-6 वर्षको थिएँ,
ओहो। ए बुवाको खुट्टामा।
हाम्रो बुवाको खुट्टामा पनि टेके, अरू अरूको टेक्दै टेक्दै हिँडे।
ए ठुलो भए।
अब ठुलो मान्छे पल्टे। अनि 5-6 वर्षको हुँदा जुन बेला म स्कुल गएको थिइनँ, म 10 वर्षको भएपछि मात्र स्कुल गएको।
ए हो
अनि त्यो चाहिँ नि अनि त्यही बेलादेखि के चेतना भयो भने जिम्मेवारीको कारण मान्छे धेरै ठुलो हुन सक्छ, तर फुर्ती गर्न हुँदैन भन्ने चाहिँ हो।
हो हो हुँदैन। हो।
म चाहिँ तपाईँको अब मन्त्री हुँदा त यसरी बस्नु भएन, अलि सफा चट कोट सोट लाउनु पर्यो, नभए कर्मचारीले हेप्छ फेरि। अब चान्चुने मै हुँ भन्ने कर्मचारी हुँदैन, स्थायी सरकार त्यसको पद। राजनीति गर्ने मन्त्री आउने र जाने भइरहन्छ, ऊ चाहिँ 30 वर्ष कति सेवा अवधि हुन्छ त्यस बेलासम्म बस्छ हेर्नुहोस्, अनि त गन्दैन। अनि त्यहाँबाट अलिकति राम्रो कोटै लाउनु पर्यो, च्याट्टै पर्यो, सफा गरेर बस्नु पर्यो। फेरि नेपालको राजधानी काठमाडौँ, अब मौसम ठिक ठिकै भइराख्ने, यो टेम्के चिसो भएपछि चाहिँ नि अब यहाँ चर्को हावा आयो भने कालो अनुहार हुन्छ, रगत फेरिदिन्छ यहाँको हावाले।
हो हो हो। हजुर
भएपछि एउटा त्यो घटना। अर्को चाहिँ म सर्वहारा क्रान्ति गर्ने कार्यकर्ता हो।
हजुर।
मेरै पार्टीका थुप्रै नेताहरूलाई पनि मैले पाठ सिकाउनु छ। म त्यो वर्गबाट असाध्यै कुना गाउँ, गरिब परिवार, सामाजिक रूपले पनि अब बाहुन छेत्रीले असाध्यै गधा बनाएको समुदायको मान्छे। अनि त्यो हुनाले वर्गीय रूपले पनि जातीय रूपले पनि उत्पीडनको विरुद्ध म लागेँ। लाग्दै आउँदाखेरि चाहिँ अहिले मेरो पार्टी, म कार्यरत माओवादी पार्टीमा यस्तो सामन्तहरू जन्मेका छन्, यस्तो ठगहरू जन्मेका छन्, जनविरोधीहरू सबै त होइन, केही मात्रामा त्यस्ता छन्, धेरै त इमान्दार साथीहरू हुनुहुन्छ।
के
त्यस्तो फुर्ती गर्नको लागि, तमासा गर्नको लागि, सहरमा महल बनाएर चाहिँ मोज मस्ती गर्नको लागि हामीले शहीद बनाएका थिएनौँ, घाइते बनाएका थिएनौँ, यातना पीडित बनाएका थिएनौँ, कार्यकर्ता बनाएर चाहिँ नि त्यो तपाईँको हिँडाएका थिएनौँ। हामी त तपाईँको सबै समान
समान।
हुनको लागि चाहिँ नि हामीले गरेका थियौँ। अब देशैभरि त मेरो पार्टीमा पुरै र चाहिँ नि देशैभरि त मैले सक्दिनँ, आफूले त मैले सक्छु। त्यसो हुनाले यो गोपाल किराँतीको परिवार हुन बडो गाह्रो छ। अब यसको साथी हुन पनि धेरै गाह्रो छ, किनभने यो श्रम गर्छ, मेहनत गर्छ, अनि त्यहाँ रमिता हेरेर कोही साथी बसिदिन्छ भनेदेखि त्यहाँ राम्रो हुँदैन।
भनेपछि तपाईँ यहाँ चाहिँ भैँसीको लागि घाँस पनि काट्नुहुन्छ, दाउरा ल्याउनुहुन्छ, खानाहरू सबै आफै पकाउनुहुन्छ, डोको बुन्नुहुन्छ?
होइन, म डोको बुन्छु, हजुर डोको बुन्छु म चाहिँ नि तपाईँको कुखुरा छोप्ने त्यो विभिन्न खुगीहरू चाहिँ बुनेको छु, अनि दाउरा चिर्छु।
बुन्नुहुन्छ। ओके।
अब चिया रोप्नलाई बेसरी खनियो, यो पृथ्वीको उत्पत्तिदेखि नखनेको ठाउँ खन्दा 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 गरियो, म घुम बुन्छु हजुर।
ए ए हजुर। ए घुम पनि बुन्नुहुन्छ। ए भनेपछि यो घरको पुरै रेखदेख तपाईँ गर्नुहुन्छ।
अनि यसो सबै गर्छु म, हामी पालो पालो गर्छौँ।
ओके।
र यो घर चाहिँ हाम्रो 62 लाख रुपियाँमा लागेको हो।
ए
सहरमा भएदेखि त यो 40 लाखले बन्थ्यो होला, 35-40 लाखले। यो ढुवानीले खतम पारिहाल्छ, ढुवानीले ढाड सेक्छ।
ओके। हजुर।
अनि त्यसो गर्छु र चाहिँ नि तपाईँको त्यसो गर्नुपर्छ। म त राष्ट्रपतिले पनि गर्नुपर्छ, प्रधानमन्त्रीले उसको ड्युटीको नभ्याएको बेला गर्नु हुँदैन, भोलिदेखि पेन्सन खाएर फुर्ती गरेर बस्नु हुँदैन भन्ने चाहिँ हुन्छ। त्यसो नेताहरूले त्यसो नगर्ने हो भने अबको जमानामा बिस्तारै बिस्तारै नेता भनेको चाहिँ अहिले पनि बदनामै छ, झन् बदनाम भएर चाहिँ नेता चाहिँ सकिन्छ अथवा राजनीति गर्ने
जस्तो अब जस्तो छ नि काठमाडौँ अब राजनीतिमा चाहिँ अब जस्तो लाटोको देशमा लाटै बन्नुपर्छ, लङ्गडोको देशमा लङ्गडै बन्नुपर्छ भन्ने छ, त्यसको चाहिँ तपाईँ विरोधी हुनुहुन्छ।
होइन। अब जस्तो मन्त्री हुँदा म विदेश घुमेँ,
हजुर हुन्छ।
हेलो एकछिनपछि गर्छु, मन्त्री हुँदा विदेश घुमेँ, अब त्यहाँनिर त अहिले जस्तो अवस्थामा म प्रस्तुत छु त्यसरी गरेर त भएन, मलाई त चाहिँ नि तपाईँको मन्त्री गन्दैन नि त।
हजुर हो हो।
त्यहाँ त फेरि चाहिँ अलिक मिलाएरै गर्नु पर्यो, मन्त्री भएर त गाडीमै हिँड्नु पर्यो। मन्त्री भएर तपाईँको चाहिँ फेरि त्यो कर्मचारी तन्त्रको कारण अलिक स्मार्ट हुनैपर्छ त्यहाँ, होइन?
ओके त्यो हजुर
स्मार्ट भएन भनेदेखि हेप्देलान् भनेर चाहिँ हेप्यो भने त बर्बाद भइहाल्छ कर्मचारीले हेपेपछि। त अलिक स्मार्ट हुनै पर्यो, ओभर स्मार्ट होइन, स्मार्ट त हुनै पर्यो।
हजुर
अब यहाँको स्मार्ट के हो भनेदेखि यहाँको स्मार्ट यही हो।
ओके हुन्छ।
यहाँ मैले टाई लगाएर कोट लगाएर चाहिँ गर्नु के गर्छ, यहाँ हाफ प्यान्ट लाउनु पर्यो, हात फुटुन्जेल काम गर्नु पर्यो, यही हो स्मार्ट यहाँ।
तपाईँ अब हजुर अब हिजो जनयुद्धमा पनि अब तपाईँ सायद होइन हतियारसहित आफ्नो तपाईँ आफै पनि हतियार लिएर घुम्नुहुन्थ्यो होला, अथवा के अरे साथीहरू धेरै हुन्थे तपाईँसँग तपाईँको कमान्डमा। अनि त्यसपछि तपाईँ मन्त्री हुनुभयो, मन्त्रीको तपाईँको वरिपरि अङ्गरक्षीहरू टन्नै हुन्थे, सुरक्षा तपाईँलाई कडा कडा हुन्थ्यो।
11 जना सेना अनि 2 जना असै हुन्थ्यो प्रहरीको।
हजुर हजुर। अब यस्तो एकान्त ठाउँमा तपाईँ एक्लै बस्न आउनुभएको छ, तपाईँलाई अलिकति डर लाग्दैन?
मलाई डर लाग्दैन, किनभने वरिपरिको जनता जो चाहिँ अब नाता गोता इष्टमित्र सबै चाहिँ हो, र चाहिँ अब मैले कसैको नोक्सान गरेको छु भन्ने लागेको छैन अहिलेसम्म, र अहिले पनि अझै पनि नोक्सान नगर्नेमा म एकदम प्रतिबद्ध छु।
हजुर हजुर।
म यहाँनिर चाहिँ नि अब सहयोग गर्न उपस्थित आएको हो, कसैलाई चाहिँ नोक्सान गर्न इत्यादि गर्न होइन। पार्टीहरू छन्, आफ्नो आफ्नो पार्टी भइहाल्यो, बहुदलीय व्यवस्थामा एउटा पार्टी समाउन पाउने भइहाल्यो। र यहाँ यो दिल्पा नागी यता खिदिमा यता बाँझे रतनछा मातिमतिर सामाजिक कार्यक्रमहरू भइरहन्छन्। मलाई अतिथि बोलाउनुहुन्छ अनि म गएर भाषण गर्छु। अनि एकजना नेकपा एमालेको अञ्चल सदस्य दिल्पा अन्नपूर्णको विष्णु कुमार राई, उहाँ आउनुहुन्छ, धेरै बातचित गर्छौँ, उहाँ बोलाउनुहुन्छ, लामो लामो चर्चा परिचर्चा गर्छौँ। दुईचोटि भएपछि मैले शङ्का गरेँ, यो एमालेको नेता किन यति धेरै कुरा गर्न चाहन्छ हो भनेर मलाई शङ्का भयो। अनि केही छ कि क्या हो भनेर शङ्का भयो र मैले सोधेँ, तपाईँ मसँग किन यति धेरै कुरा गर्न चाहनुहुन्छ विष्णुजी, तपाईँ एमालेको म अर्कै पार्टीको भन्दाखेरि उहाँलाई पनि अलिकति दुःख लाग्यो, झोक चल्यो।
ए
उहाँले के भन्नुभयो भनेदेखि चाहिँ नि, तपाईँ कसैसँग नभेटिकन 6 महिना यो डाँडामा बस्नुहोस्, तपाईँलाई पनि मै जस्तो समस्या हुन्छ भन्नुभयो।
ए ए हजुर
अनि के समस्या भन्दाखेरि देश बुझेको मान्छे कोही छैन, हामी जम्मै गाउँले छौँ यहाँ, चासो हुन्छ, जिज्ञासा हुन्छ, तपाईँ काठमाडौँ आउँदै जाँदै गरेको हुनाले तपाईँले बुझेको हुन्छ, अन्त बुझेको हुनाले तपाईँसँग चाहिँ नि लामो लामो कुरा गरेको हो भन्नुभयो क्या त्यहाँ।
ए ए ए हजुर
अनि अथवा गाउँका चाहिँ नि यहाँ त यो टेम्के वरिपरि भनेको चाहिँ अब असाध्यै शैक्षिक जागरण आएको ठाउँ। म सोताङकुलुङको जुन कुरा गरियो त्यहाँ यो दिल्पा छिनामखुको, हेलो एकछिनमा है, दिल्पा छिनामखुको मैले राई मास्टर देखेको, आफ्नो समुदायको मास्टर देखेको यहाँको मान्छेहरू अहिले पनि यही तलतिर हुगे भन्ने नागी गाविस, दिल्पा नागी गाविस हुगेको चाहिँ पूर्ण राई भन्ने सोलुको चौरी खर्कमा हाई स्कुलमा पढाउनुहुन्छ।
हजुर ए हजुर हजुर हजुर
म सानो हुँदादेखि उहाँ आएको। अर्को टिकाराम राई भन्ने पनि सोलुमा चाहिँ नि हाम्रै गाउँमा मास्टर हुनुहुन्छ, टिकाराम राई भन्ने यहीँ तलतिरको। त्यो भइसकेपछि अब शैक्षिक जागरण आएको ठाउँ यो छिनामको टेम्के नजिकै नारदमुनि थुलुङ मन्त्री, अनि दिल्पा त्यो छिमेकी पर्छ छिनामखुको, त्यहाँको हेमराज राई मन्त्री।
हजुर
अब तपाईँको चाहिँ नि छिनामखुकै ध्यानबहादुर राई राज्य मन्त्री,
हजुर
हेमराज राई दिलपाकै नि भेनाले।
दिल्पाकै, अनि छिनामखुको छिमेकी भने, अनि यता चाहिँ के अरे देवान सिंह राई बीपी कोइराला प्रधानमन्त्री हुँदा गृह सहायक मन्त्री, यहाँ खावाको चाहिँ नि कर्णबहादुर राई गृह सहायक मन्त्री पञ्चायतकालको, त्यो खावा यही टेम्के मुनिको दयाहाङ राई यसपटकको राष्ट्रिय चलचित्र पुरस्कार प्राप्त गर्नुभयो, हिरो भएर चाहिँ नि यहाँ गायक कवि गायिका त कति हो कति वरिपरि।
ए हजुर। उहाँ त अहिले त
अञ्चलाधीश मकरबहादुर बान्तवा, धौल क्याप्टेन हर्कराज राई चाहिँ उहिले राणा शासन ढाल्ने बित्तिकै ओखलढुङ्गाको बडा हाकिम
भनेपछि तपाईँ चर्चित मान्छेहरूको, चर्चित व्यक्तिहरूको बिचमा हुनुहुन्छ, तपाईँलाई कुनै डर छैन।
हो छैन। अब यता खोटाङपट्टि चाहिँ नि तपाईँको रतन शाहको मदन कुमार राई कृषि विज्ञ र
हजुर, उहाँ चाहिँ कृषि विज्ञ सुनाकोठीमा के अरे।
करिब करिब राई समुदायभित्र एक नम्बरको 10 जना धनीभित्र चाहिँ पर्नुहुन्छ होला।
हजुर, हो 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 हो, उहाँको
57 जिल्लामा जमिन छ अरे। त्योभन्दा धनी को होला हाम्रो एक जिल्लाको एक ठाउँमा नहुने 57 जिल्लामा। अब अर्को चाहिँ नि रतन शाह यहीँ टेम्के मुनिको चाहिँ बसन्त कुमार राई राष्ट्रिय अनुसन्धान विभागको उपमहानिर्देशकबाट बित्नु के अरे चाहिँ नि रिटायर हुनुभयो।
म रिटायर हुनुभयो।
वरिपरि यस्तो बडा बडा मान्छे। अनि त्यो हुनाले चाहिँ अब त्यस्तो एउटा सभ्यता संस्कृतिको विकास भएको, शैक्षिक जागरण भएको इलाका हुनाले अब मलाई त्यसको चिन्ता छैन हजुर।
यो ठाउँमा बस्न तपाईँलाई गर्व पनि लाग्छ।
र चाहिँ मान्छेको मनको चिन्ता हो। अब बाघ भालुको लागि तारबार लगाइएकै छ, कुखुराको कारण कुखुरा रक्षा गर्नलाई स्याल पनि छिर्न नपाउने बनाउन खोजिएको छ। अब मान्छेको लागि चाहिँ नि मैले अब नोक्सान नपुर्याएको, बरु यहाँ सहयोग पुर्याउनु जति पनि यहाँ अजम्बर काङवाङ यहीँको नेता, म यहाँ आउने बेलामा उहाँलाई भने ए म त त्यहाँ गएर बस्दै पो छु है भन्दा लु एकदम शुभकामना छ, के कसो गर्नुपर्ने भन्नु होला, त्यो हामी गर्छौँ उहाँले भन्नुभएको छ। र सामाजिक सम्बन्ध राम्रै छ।
ए हजुर,
र अर्को चाहिँ के हुन्छ भन्नु होला भने राति अँध्यारो भएपछि अलिअलि डर त हुन्छ होइन, नढाँटिकन भन्नु पऱ्यो नि त। हामी ढुङ्गा मुढा होइनौँ, मेसिन होइनौँ, मान्छे हो। किन त्यो डर चाहिँ सानैदेखि समाजले लगाइदियो नि त। ए भूतको डर रातितिर भनेपछि अँध्यारोमा, तर चाहिँ नि डराउनु हुँदैन होइन।
भूतको डर हामी त फेरि मान्दैनौँ होइन त्यस्तो कुरा।
हजुर, भौतिकवादी पनि भइयो। अर्को चाहिँ नि तपाईँको चाहिँ अब लड्नु पर्यो।
लड्नु पर्यो। हजुर,
अब यहाँनिर चाहिँ नि तपाईँको बाघ भालुले मलाई खायो कतै, त्यो जङ्गल सङ्गल त गर्नु पर्यो।
अदृश्य।
बाघ भालुले मलाई खायो भने त्यो अघाउँछ एक छाक होइन।
हजुर,
अब मलाई कसैले मार्यो भनेदेखि चाहिँ उसले के फाइदा पाउँछ?
के
हैरान बाहेक केही पाउँदैन।
अब
कालगतिले मरियो भने त त्यो त जहाँ पनि मरिगइन्छ, टेम्केमा त किन मर्नु पर्यो।
हजुर हजुर
मलाई कोही आएर चाहिँ नि अब मारिदियो भनेदेखि त्यो केही फाइदा पाउँदैन, दुःख मात्रै पाउँछ।
हजुर, अन्तमा चाहिँ अब यसो काठमाडौँमा नाकाबन्दीको हाहाकार छ, ठुलै उथलपुथल छ काठमाडौँमा, तपाईँलाई कस्तो भइरहेछ यो नाकाबन्दी?
एकछिनमा गर्छु म। अब यो नाकाबन्दी टेम्केमा त त्यसको केही छैन।
हजुर
हामीले 3 बोरा नुन त राँगाको लागि भनेर पोरै ल्याइयो, 2 बोरा चोखै छ, 1 बोरा खुवाइयो बर्खाभरि।
हजुर
अब चाहिँ नि म अब चामलै खानुपर्छ भन्ने छैन, वरिपरिबाट किनमेल गर्छौँ, इष्टमित्रहरूले दिनुहुन्छ आलु तरकारी। तर देशको लागि भने यो भयङ्कर दुःखद विषय हो।
ओके।
नेपाली जनतालाई भौभकै मारेर अब नरेन्द्र मोदीको सरकारले के गर्न खोजेको हो, त्यो गम्भीर चाहिँ नि दुःख र विरोधको विषय छ। नेपालमा संविधान बन्यो, भारतको लागि बनाइदिएको र चाहिँ नि उसलाई मन नपरेको भए त उसले न्यु खोज्न ठिकै हुन्थ्यो। नेपालको लागि बनाइयो संविधान, त्यो पनि लोकतान्त्रिक विधि प्रक्रियाबाट बनाइयो। केही मधेसवादी दलहरू बाहिर रहे र मधेसवादी दलहरूले पनि मलाई लाग्छ अधिकार खोजेको भन्दा न्यु खोजेको भन्ने लाग्छ। त्यो सप्तरीदेखि पर्सासम्मको दुई नम्बर प्रदेश त्यो मधेस हो।
तर हजुर
सबैभन्दा राम्रो मिलेको जो अङ्ग्रेजीमा क्लस्टर भन्ने गर्छ, सबैभन्दा राम्रो क्लस्टर मिलेको 2 नम्बरको मधेसीको हो।
हो।
त भइसके पछाडि अब उहाँहरूले पनि बेठिक गरिराख्नु भएको छ। यसरी देशलाई चाहिँ नि एकदम चाहिँ नि अब बन्दी बनाएर बेफाइदा छ। तर तत्काल यसरी दुःख भए तापनि दीर्घकालीन रूपले चाहिँ केही उपलब्धिहरू छन्। जस्तो 8-10 वर्षको बच्चा जो सहरमा छ र नाकाबन्दीबाट अहिले आक्रान्त छ, ऊ 50-60 वर्षसम्म बाँच्छ। अब 50-60 वर्षसम्म त्यो बच्चालाई भारत के हो भन्ने कुरा सिकाइराख्नु परेन। हामीले बार बार नारा लगायौँ, जुलुस लगायौँ, भित्ते लेखन गऱ्यौँ, होइन दुनियाँ गऱ्यौँ, नबुझ्ने।
हजुर।
भारतले नाकाबन्दी लगाइदिएपछि भारत के हो भन्ने कुरा अब 60 वर्षसम्म नेपाली नानीहरूलाई चाहिँ ज्ञान हुने हुनाले म एउटा देशको माया गर्ने देशभक्त चाहिँ कार्यकर्ताको लागि बडो फाइदा भएको छ।
कस्तो त्यो फेसबुकमा त्यो भालाले हानेको आमाम।
अर्को के छ भन्नु होला भने यसले गर्दा नेपालको शासकहरू, बुद्धिजीवीहरू, युवा विद्यार्थीहरू, कलाकार, विभिन्न खेलाडीहरू जो छन् देशभित्रै विकल्पको तयारी गर्न जरुरी छ।
एकदम हजुर।
त्यसो गर्न सकिएन भने सधैँ अब चीन चीन भन्छ, चीनलाई मात्रै भरोसा गरेर हुँदैन।
भएन।
मात्रै के भने चीनतिरको नाका विस्तार गर्नुपर्छ। दुईटा नाका त भूकम्प र पहिरोले बाहेक चाहिँ नि खुलेकै हो केरुङ गत वर्षदेखि।
हजुर।
अब भने यो ओलाङचुङ गोला, किमाथाङका र चाहिँ यो किमाथाङका यो पर मुस्ताङको र डोल्पाको नाका पनि खोल्नुपर्छ, व्यापार विस्तार गर्नुपर्छ, दुईपट्टि किनमेल गर्न पाउने र देशभित्रै चाहिँ हामीले विकल्प खोज्नुपर्छ।
अप्ठ्यारो छ अरे नि त त्यो ठाउँहरू त नि।
त्यसो गर्न सकिएन भने हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपाल राष्ट्र भन्नेले व्यावहारिक रूप प्राप्त गर्दैन।
राष्ट्र होइन मन्त्री
हजुर।
हजुर, यस्तो हुन्छ र चाहिँ अब यसले नरेन्द्र मोदीलाई ठुलो क्षति गर्यो।
क्षति हजुर।
चुनावमा जेसुकै होला फेरि जित्लान् वा हार्लान्, तर नरेन्द्र मोदीको महत्वाकांक्षा भनेको विश्व नेता बन्नु थियो।
विश्व नेता बन्ने
विश्व नेता बन्नको निम्ति त्यो सर्टिफिकेट, त्यो प्रमाणपत्र पाउनु भनेको चाहिँ राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य हुनु हो।
स्थायी सदस्य। हजुर।
नरेन्द्र मोदी त्यो चाहन्छन्, तर नेपाललाई यसरी चाहिँ दुःख दिइसकेपछि राष्ट्रसङ्घको सुरक्षा परिषदको सदस्य भारत बन्दैन, उसलाई त्यो ठुलो नोक्सान हुन्छ।
अहिले अनि
उसको छिमेकी चीन राष्ट्रसङ्घको सदस्य छ, सुरक्षा परिषदको सदस्य छ, रुस छ,
चिनले त
हजुर।
अमेरिका छ, फ्रान्स छ, बेलायत छ। अस्ति नै नरेन्द्र मोदीले राष्ट्रसङ्घको महासभामा बल गरी हिँड्यो, चीन र रुसले विरोध गर्यो।
ओ त्यसो
हो, र हामीलाई जति दुःख दिइराख्छन् उनीहरू पनि सुख पाउँदैन।
उनीहरूले हो। तपाईँलाई धेरै धेरै धन्यवाद है, मसँग
लु भेना,
टेम्के आइपुग्दिनु भयो मेरो ससुराली यहाँ
यति समय दिनुभयो होइन। अनि।
लु भेना अब।
सबै र चाहिँ।